भोलि म आक्रमण गर्दैछु भनेर प्रधानमन्त्री जस्तो मान्छेले बोल्न पाइँदैन। के हुन्छ भने स्याललाई बाघसँगै डर लाग्छ।
ए भनेको बाघ भनेको राप्रपा हो।
स्यालले कहिले कुकुर, त्यही भएर त डर लागेर त अभिव्यक्ति दिनुभएको छ त।
अब तपाईँ भ्रष्टसँग पनि तपाईँ तालमेल गर्नुहुन्छ फेरि पनि।
फेरि तपाईँ चाहिँ 84मा भेट्नु, 84को कुरा अहिले मलाई भन्ने हो, तपाईँलाई होइन, 84को कुरा तपाईँलाई अहिले भन्ने बेला भएको छैन, ल जानुहोस्।
मेरो प्रश्न हो कि तपाईँले होइन होइन
प्रहरीको आइजिपीले यदि कानुन मान्नुहुन्छ, यदि उहाँले नेपालको प्रहरीको आइजिपी हो भने प्रधानमन्त्रीलाई उहाँले पक्राउ गर्नु।
तर गृहमन्त्री आफै पनि मुस्लिम भएको छ।
तपाईँहरू दुर्गा प्रसाईको विषयमा किन बोल्नुहुन्न?
यो सुन
तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुई चढ्दिन भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन,
अनि तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिन भनेर भन्नुहोस्।
होइन मेरो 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 ल छोड्नुहोस्, कुरा पनि सोध्नुहोस्, त्यस्तो कुरा पनि हुन्छ भने भन् कि भन् भनेर भने सोध्ने पो त,
जवाब छैन। अब किन यो प्रश्न त यो जनताको प्रश्न हो नि,
कानुनले पनि के व्यवस्था गरेको छ भने 1 वर्षदेखि 5 वर्षसम्म कैद गर्ने कानुनी व्यवस्था छ। जो अघि मैले
सोध्ने पो त तपाईँले होइन, सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन।
होइन? त्यही त मेरो ल भन्नुहोस्,
सोधेपछि तपाईँ पुरानो भइसक्यो, एमालेको बुई चढेर आएको होइन, राप्रपाको बुई चढेर केपी ओली पनि आएको हो होइन। त्यो फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन, मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त।
किन तालमेल गर्नुभयो त?
न केपी ओलीले राज संस्थाको मुद्दालाई सघाएको हो राप्रपालाई सघाउनु, न हामीले एमालेलाई सघाएको, न उसको मुद्दालाई सघाएको र उसको भ्रष्टाचारलाई सहयोग गरेको।
ओलीलाई नेपालको संविधानको धारा 17, धारा 270 र फौजदारी कसुर, त्यसपछि साइबर अपराध, यसरी घृणा फैलाउन पाइँदैन भनेर नेपालमा स्पष्ट कानुन छ। कानुनले पनि के व्यवस्था गरेको छ भने 1 वर्षदेखि 5 वर्षसम्म कैद गर्ने कानुनी व्यवस्था छ। जो अघि मैले रोस्टमबाटै बोलेँ, त्यो चाहिँ संविधानमा नेपालका ऐन कानुनमा लेखेको कुरा हो। त्यो कानुन पनि नेकपा एमाले नै त्यतिखेर पास गरे हो। त्यो भए हुनाले त्यस्ता कानुनका कुरामा संविधान उल्लङ्घन गर्ने, भाँडभैलो गर्ने, हिंसा फैलाउने, प्रोभोक गर्ने, जसो भोलि म आक्रमण गर्दैछु भनेर प्रधानमन्त्री जस्तो मान्छेले बोल्न पाइँदैन।
भनेको चैत 15 को पनि तपाईँले भन्नुभयो उहाँको चाहिँ
होइन, त्यो अब
जब जब तपाईँहरू कार्यक्रम गर्नुहुन्छ तब तब उहाँले यो उत्तेजित देशको प्रधानमन्त्री हो, उहाँ पार्टीको अध्यक्ष होइन,
समानता देखियो भन्ने कुरा। अभिभावक
उहाँ डराउनु भएको छ, उहाँ डराउनु भएको छ।
अभिभावक किन हुँदो रहेछ मान्यज्यू?
के हुन्छ भने स्याललाई बाघसँगै डर लाग्छ।
ए भनेको बाघ भनेको राप्रपा हो।
स्यालले कहिले कुकुर, त्यही भएर त डर लागेर त अभिव्यक्ति दिनुभएको छ त।
अब तपाईँ कानुनी प्रक्रिया खोज्नुहुन्छ, कानुनी उपचार खोज्नुहुन्छ,
हस्, धन्यवाद। कानुनी होइन, सदन र सडकबाटै जवाब दिइहाल्छु म।
आज मानव अधिकारले यो विषयमा मुख खोलेको छ मान्यज्यू।
हस्, धन्यवाद।
जस्तो
मानव अधिकार आयोगलाई म भन्छु र प्रधानमन्त्रीलाई र अहिलेको आइजिपीलाई, यदि कानुन पालना गर्ने नेपाल प्रहरी हो, प्रहरीको आइजिपीले यदि कानुन मान्नुहुन्छ, यदि उहाँले नेपालको प्रहरीको आइजिपी हो भने प्रधानमन्त्रीलाई उहाँले पक्राउ गर्नु।
तर गृहमन्त्री आफै पनि मुस्लिम भएको छ।
तपाईँहरू दुर्गा प्रसाईको विषयमा किन बोल्नुहुन्न? राज संस्थाको मुद्दा बोक्ने सशक्त आवाज बोल्ने
बोलिरहेछन् उहाँले दुर्गा प्रसाईको बारेमा अहिले पनि हामीले बोलिराखेका छौँ र आज पनि भन्छु, जसरी उहाँलाई तपाईँको राज संस्थाको आवाज उठाएकै केसमा उहाँलाई पक्राउ गरिएको छ, हामी रिहाई गरेर माग।
यसमा एकजना
15 गते
गृहका मुखिया
पत्रकारलाई 5वटा मुद्दा लगाइयो, अब समाचार लेख्न पनि नमिल्ने, भिडियो खिच्न पनि नमिल्ने।
तपाईँलाई पनि त निलम्बन गरियो, तपाईँ आफैलाई निलम्बन गरियो नि।
मान्यज्यू 15 गते मुठभेड हुन्छ, मुठभेडको अवस्था रहन्छ के हो
त्यही भएर के छ भने यो सरकार संविधान अन्तर्गत छैन, किनकि किशोर श्रेष्ठ जस्तो मान्छेलाई निलम्बन गर्यो।
के मुठभेड हुन्छ 15 गते?
मान्यज्यू?
हस्, धन्यवाद।
भिजिट भिसाको कुरामा के भनिदिनुहुन्छ मान्यज्यू?
मुठभेड हुन्छ,
मुठभेड हामी होइन, प्रधानमन्त्रीले गर्न खोज्यो भने
भिजिट भिसाको विषयमा पनि भनिदिनुहोस् न, नैतिक
भिजिट भिसा त यो गजब
भिजिट भिसाको भोलि संसदमा जवाब माग्छौँ, भोलि
प्रश्न।
दैनिक 50 लाख।
संसदमा जवाब माग्छौँ, राजीनामा पनि माग्छौँ, संसदीय समिति बनाएर छानबिन गराउँछौँ।
राजीनामा माग्नुहुन्छ गृहमन्त्रीको? तर गृहमन्त्रीले भन्नुभयो प्रमाण देऊ अनि म राजीनामा दिन्छु।
ल धन्यवाद,
प्रमाण दिन पहिला समिति बन्ने, त्यसपछि प्रमाण आउँछ।
ल धन्यवाद, ल
हस्, धन्यवाद।
हस् मान्यज्यू।
धन्यवाद।
प्रधानमन्त्रीले जसरी तपाईँहरूलाई चुनौती दिनुभएको छ, खास गरेर उहाँले खालको चाहिँ अब द्वन्द्व नै मचाउने खालको व्यक्ति दिनुभएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले सार्वजनिक रूपमा पनि भनिसकेको छु, अघि पनि भनिसकेको छु, प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तित्वबाट त्यस प्रकारको अभिव्यक्ति आउनु एकदमै अनुचित छ, अमर्यादित र त्यो गैर संवैधानिक अभिव्यक्ति पनि हो र गैर कानुनी पनि हो। कानुनको दृष्टिकोणले पनि संवैधानिक दृष्टिकोणले पनि गलत छ। र यसतर्फ म सबै मानव अधिकारवादी सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, नागरिक समाज, राजनीतिक दलहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
यसमा फौजदारी मुद्दा पनि ध्यान आकर्षण हुन्छ, त्यस अर्थमा चाहिँ तपाईँले अब के गर्नुहुन्छ? उहाँ विरुद्ध रिट हाल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ, के गर्नुहुन्छ?
मलाई त्यो तहसम्म होइन, पहिलो कुरा त उहाँले आफ्नो स्तर देखाउनु भएको छ, त्यसमा मुद्दामा जानुपर्छ ओर्छ, अहिले त्योतर्फ त हामीले सोचेको छैनौँ।
देशको प्रधानमन्त्री
तर उहाँभित्र जुन चाहिँ नि स्टालिन आत्मा बोल्यो है, त्यसप्रति चाहिँ सबै राजनीतिक दल, नागरिक समाजको ध्यान आकर्षण गराउँछ।
काठमाडौँको रिङ रोड हेर्छु भन्नुभएको छ, त्यसो भए त तपाईँहरूलाई त हुक्का पानी बन्द होला या त फेरि चाहिँ हिँड्नै गाह्रो होला जस्तो त देखियो नि त। उहाँले त भनिसक्नु भएको छ, खुला चुनौती दिनुभएको छ।
त्यो 15 गते सबैलाई हेर्न निम्तो छ।
जस्तो नि मेरो एउटा प्रश्न, तपाईँले आजको यो कार्यक्रममा लगभग 40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् त। तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुई चढ्दिनँ भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन?
अनि तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिनँ भनेर भन्नुहोस्।
होइन, मेरो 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 ल छोड्नुहोस्, कुरा पनि सोध्नुहोस्, त्यस्तो कुरा पनि हुन्छ भने भन् कि भन् भनेर होइन, सोध्ने पो त तपाईँले होइन, सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन।
जवाब छैन। किन? यो प्रश्न त यो जनताको प्रश्न हो नि, होइन? त्यही त मेरो ल भन्नुहोस्, भन्नुहोस् न,
सोधेपछि तपाईँ चाहिँ के प्रश्न हुनुहुन्छ, तपाईँको यो प्रश्न पुरानो भइसक्यो होइन, तपाईँलाई कसले सिकाएर पठायो होइन? सुन्नुहोस्, सोधेपछि सुन्नुहोस् होइन, तपाईँ पुरानो भइसक्यो। एमालेको बुई चढेर आएको होइन, राप्रपाको बुई चढेर केपी ओली पनि आएको हो होइन। त्यो फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन, मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त।
किन तालमेल गर्नुभयो त?
अनि तपाईँले नै जवाफ दिने मेरो तर्फबाट पनि फेरि होइन, सोध्नुहोस्, प्रति प्रश्न गर्नु होइन, सोध्नुहोस् न।
होइन, प्रति प्रश्न।
के सोध्नु भने केपी ओली पनि राप्रपाको बुई चढेर आएको हो। त्यस बेला चुनावमा राजनैतिक दलहरूको बिचमा संसदीय व्यवस्थामा गठबन्धन तालमेलहरू हुन्छ। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। काङ्ग्रेस र माओवादी मात्र होइन, अन्य राजनैतिक दलहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनमा थिए। एमाले एक्लै भयो, एमाले हामीलाई पनि मिलौँ भन्यो। चुनावमा अर्को गठबन्धनसँग चुनाव लड्नुपर्ने, म एक्लै लडेर हार्छु भनेर कसैले भन्छ। त्यस कारणले एकअर्काको चुनावी स्वार्थ मिल्यो, हामीले गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ, जित्यौँ। यसको अर्थ न केपी ओलीले राज संस्थाको मुद्दालाई सघाएको हो राप्रपालाई सघाउनु, न हामीले एमालेलाई सघाएको, न उसको मुद्दालाई सघाएको र उसको भ्रष्टाचारलाई सहयोग गरेको हो। ल अहिले यति नै भनौँ।
अनि तपाईँले भनेको भ्रष्टसँग पनि तपाईँ तालमेल गर्नुहुन्छ फेरि पनि।
फेरि तपाईँ चाहिँ चौरासीमा भेट्नु, चौरासीको कुरा अहिले मलाई भन्ने हो, तपाईँलाई होइन, चौरासीको कुरा तपाईँलाई अहिले भन्ने बेला भएको छैन।
मेरो प्रश्न हो कि तपाईँले
ल जानुहोस्,
होइन, अरू बेला तपाईँ भ्रष्ट देख्नुहुन्छ, चुनावमा तालमेल गर्नुहुन्छ कि बारम्बार, एकचोटि मात्र होइन नि।
ल ल चौरासीको कुरा चौरासीमा भन्छ तपाईँले होइन, पत्याइराखेको छ तपाईँले चाहिँ।
अनि जनता कसरी पत्याउने त तपाईँले बोलेको केपी ओली भ्रष्ट भनेर कसरी पत्याउने? तपाईँले बोक्नुहुन्छ,
ल ल ल चौरासीको कुरा चौरासीमा।
जवाफ चित्तबुद्ध भएन नि मान्यज्यू।
महामन्त्री अमृत पुडासैनीज्यू, सहायक महामन्त्री रमानन्द न्यौपानेज्यू, उठेर तपाईँहरूले आफ्नो दिनुहोस् है। केन्द्रीय सदस्य हिक्मत जङ कार्की, अरुण गिरीज्यू, अशोक सिंह सम्राटज्यू, इन्जिनियर गोपीकृष्ण चौलागाईज्यू, इन्जिनियर दिपा श्रेष्ठ, इन्जिनियर सजिना कार्की, उद्धवराज भेटवालज्यू।
छौँ र नेतालाई तलब भत्ता खुवाउने अनि रेमिट्यान्सबाट आएको पैसा पनि भ्रष्टाचार गर्ने जुन आजको संरचना छ त्यो संरचनाको परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यति मात्र होइन, हामी सबै अट्ने राजनैतिक व्यवस्थाको कुरा गरिरहेका छौँ। माओवादीदेखि राजासम्म अट्ने, सबैले मान्ने, कसैलाई पनि निषेध नहुने राजनैतिक प्रणालीको कुरा गर्ने राप्रपा चाहिँ अलोकतान्त्रिक हुने अनि राजाको कुरै गर्न पाइँदैन भनेर जनताले चाहेको हिन्दू राष्ट्रको कुरा गर्नै पाइँदैन, सङ्घीयताको कुरा गर्नै पाइँदैन।